हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी बागलुङ टेक्नोलोजीमा हार्दिक स्वागत छ सबैजनालाई। आज भने फेरि तपाईहरुको माझ निकै नै सहयोगी भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले हेरेर साथ दिनुहुनेछ र बागलुङ टेक्नोलोजीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सानो कमेन्ट पनि छोड्नुहोला मलाई र तपाईहरुको माझ भने त्यही अनुसारको भिडियो म बनाउने कोसिस गर्नेछु जहिले पनि तपाईहरुको लागि। त्यो भन्दै म आज भने भिडियोतर्फ लाग्न चाहन्छु। आजको भिडियो के छ त हेर्नुहोस् है त साथी हो। यति भन्दै स्टार्ट गर्न चाहन्छु म भिडियो। जय नेपाल। चेन्ज गर्नेछौँ। यो ब्लू स्काईलाई अर्को ब्लू स्काईमा हरेक म तपाईहरुलाई देखाउनेछु। ए विशेषता भिडियो यही नै रहेको छ। तपाईहरुले चाहिँ यहाँ जानुस्, सर्वप्रथम त आफ्नो फोटोलाई कन्ट्रोल जेड हान्नुहोस्, डुप्लिकेट गर्नुहोस्। ओके, मसँग डुप्लिकेट भइसक्यो फोटो, ठिक छ, मसँग डुप्लिकेट भयो। ओके, र म के गर्न चाहन्छु भनेपछि तपाईहरु पनि मैले जसरी गर्छु त्यसरी नै गर्नुहोला। यहाँ फाइल छ, यहाँ एडिट छ, यहाँ इमेज छ, लेयर छ। यो त सबैले फोटोसप चलाउने मान्छेलाई टोटल्ली थाहा भएको हुन्छ र मलाई पनि थाहा छँदैछ र तपाईहरुलाई पनि थाहा हुनेछ। र पहिला हामीले कसरी गर्थ्यौँ भन्दा पनि अब यहाँ म देखाउँछु। र यो म्याग्नेस ल्यासो टुलले हामीले गरिन्थ्यो पहिला। र हामीले के गर्थ्यौँ भन्दा पहिला यसरी चाहिँ पहिला माग लाएर अनि यसरी चाहिँ नि यसरी अब तपाईलाई कहाँ चाहिने हो त्यति नै यसरी काटेर होइन, यसरी मैले त इक्जाम्पल देखाउनलाई मात्रै हो तपाईलाई। र यसरी चाहिँ यहाँलाई जाने र यसरी हामीले पहिला चेन्ज गर्ने गरिन्थ्यो। हेर्नुहोस् है, यहाँ लिएर तपाईँले ठिक ठाउँमा लाउनु होला र यसरी फाल्न सक्नुहुनेछ। ओके, यहाँ हुँदैछ, तपाईँहरूले पनि त्यसरी नै गर्नुहोला। ल हेर्नुहोस्, यो यसरी जानेछ र ओके यसरी यो पहिला यस्तो थियो र हामीले यहाँ अलिकति माथि ब्लूलाई अलिकति काटियो होइन, र फेरि गएन भने यसरी अझै फालिदिनुहोस् होइन, तपाईँहरूले जस्तो लाग्छ त्यस्तैमा फाल्न सक्नुहुनेछ। म यसरी फेरि पनि फालिदिन्छु। हामीले यसरी पहिला चेन्ज गर्ने गरिन्थ्यो भनेपछि यो यहाँ यसरी तपाईँहरूलाई कति चाहिन्छ, मैले यो अघि नै यति यति फालेको छु हेर्नुहोस्। र यसरी चाहिँ हामीले जति चाहिन्छ त्यति कहाँ लग्ने र कसरी राख्ने गरिन्थ्यो होइन। म यसलाई इक्जाम्पल मलाई यो चाहिएन, म यसलाई फालिदिन्छु, यो चाहिएन है। ओके, मेरो यहाँ मैले अघि नै भनेको, तर फोटो डुप्लिकेट गर्नु होला र मेरो पनि यहाँ डुप्लिकेटमा होइन ओरिजिनलमा पऱ्यो र त्यो भएको कारण फोटो यस्तो देखियो। म फेरि जान्छु र त्यही फोटोलाई म उठाएर आफ्नो फोटोसपमा राख्छु। यहाँ हेर्नुहोस्, फोटोसपमा राख्छु। फोटोसपमा यसरी मैले राखेँ, देख्नु भएको छ हजुरले। र यो पहिलाकोलाई फालिदिनु होला सो गरेन भने। हेर्नुहोस्, यसरी उठाएर फेरि यहाँ लगेर यहाँ राख्नुहोस्। ओके, यहाँ देखिनेछ। र हामी अब डाइरेक्ट जुन काम भनेको थियौँ त्यही काम गर्नेछौँ। र पहिला हामीले यसरी गरिन्थ्यो भनेर मैले तपाईँहरूलाई देखाउन मात्रै खोजेको थिएँ र त्यो पनि म देखाउँछु, केही छैन। यसलाई अनलक गर्नुहोस्। ओके, अनलक भइसक्यो। र जानुहोस् यहाँनिर चाहिँ फिल्टर होइन, यहाँ चाहिँ एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि यहाँनिर छ एसकेवाई, यसमा चाहिँ एसकेवाई रिक्वायरमेन्टमा चाहिँ क्लिक गर्नुहोला। र ओके, म यसमा क्लिक गर्छु। र मेरो अघि मैले भने जति त्यति दुःख गर्नु पर्दैन यसमा चाहिँ। र हामीले यो अहिलेको 2020 न्यू फ्युचरमा चाहिँ ल हेर्नुहोस्, मैले यहाँ क्लिक गरेँ, यहाँ चेन्ज भएर आइसक्यो। र तपाईँहरूले यहाँनिर जानुहोस्, यहाँनिर धेरै सिनहरू पाउन सक्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर स्काई कस्तो राख्न चाहनुहुन्छ त्यही खालको पाउनुहुनेछ। ल हेर्नुहोस्, म इक्जाम्पलमा एकचोटि यो राखेर देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पहिला हामीले कति दुःख गर्नु पर्थ्यो, पुरै त्यहाँ अब एकदम लासो टुलले त्यहाँ एकदम मजाले काटेर अनि त्यसलाई फालेर त्यसपछि अर्को स्काई डाउनलोड गरेर हामीले गरिन्थ्यो भने अहिले एकदम सजिलो बनाइदिएको छ फोटोसपले। जुन 2020 न्यू फ्युचरमा यस्तो छ। ल हेर्नुहोस्, यो न्यू फ्युचरमा यो हो। ल हेर्नुहोस् एकैचोटिमा। ल अब यहाँनिर हेर्नुहोस्, यहाँ हरेक किसिमको छ, तपाईँहरूले जस्तो चाहिन्छ त्यस्तै ल्याउन सक्नुहुनेछ। कुन खालको म्याच गर्छ। ओके, मलाई यो अलिकति म्याच गरे जस्तो लाग्यो र म यसलाई नै राख्न चाहन्छु। ओके, यहाँ क्लिक गर्नुहोस् र यहाँ मिलाउन सक्नुहुनेछ तपाईँहरूले, यहाँनिर मिलाउन सक्नुहुनेछ। र यहाँ दिएको छ टुल्स पनि, अब कस्तो बनाउन चाहनुहुनेछ, अलिकति हाइलाइटमा राख्न चाहनुहुन्छ कि अहिले लोमा है, यसरी आफू आफ्नै हिसाबले जसरी चाहिँ पनि म्यानेज गर्न सक्नुहुनेछ। सेचुरेसन अहिले बढाइदिनु होला, तपाईँहरूको चोइस, बढाउने नबढाउने भन्ने तपाईँहरूको चोइस हो। र यसरी हामीले एउटा स्काई कसरी चेन्ज गर्न सकिन्छ र हामीले हरेक किसिमका हरेक नयाँ र यसरी हेर्नुहोस्, अब मैले कुनै पनि चेन्ज, मलाई कुनै पनि मन पर्यो त्यही राख्न चाहन्छु। ल हेर्नुहोस्, मलाई यो मन पर्यो यो राख्न चाहेँ र यो पनि राख्न चाहन्छु। ल हेर्न सक्नुहुनेछ, अझै राम्रो अझै म्याच गर्यो। यो पहिला कस्तो थियो र अहिले कस्तो भएन तपाईँहरूलाई म त्यो पनि देखाउनेछु। यसरी हामीले एउटा अहिलेको 2020 न्यू फ्युचरमा दुःखै नगरेर यसरी चाहिँ ब्लू स्काई चाहिँ चेन्ज गर्न सकिन्छ, बादल र यसरी चेन्ज गर्न सकिन्छ। तपाईँहरूले पनि यसरी नै चेन्ज गर्नु होला भन्न चाहन्छु। र ओके, म यसलाई कट गर्छु। ल हेर्नुहोस्, मैले अघि देखाएको थिएँ, यसरी चाहिँ चेन्ज गर्न सकिन्छ। फेरि पनि जानुहोस्, मैले अघि त्यहाँ ओके गरेको थिएन र फेरि पनि देखाउँछु। फेरि पनि यहाँ एडिटमा जानुहोस्, एडिटमा गइसकेपछि स्केपमा जानुहोस्, एसकेवाईमा जानुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँनिर हेर्नुहोस् आफै एप्लाई हुन्छ र ओके गरिदिनु होला। मलाई यो चाहिएको छ र यहाँ हजुरहरूलाई जुन मनपर्छ त्यही चाहिँ ल्याउनु होला र यहाँनिर आएर ओके दिनु होला है। मैले ओके दिइसकेपछि ल हेर्नुहोस् कस्तो थियो र कस्तो बन्यो। यहाँ बादल छ, मैले चेन्ज गरेको यो थियो, यसलाई एड गर्छु। ल हेर्नुहोस्, यो पहिला यस्तो थियो र अहिले यस्तो बनेर आयो। हजुरहरूले यसरी चाहिँ मिलाउन सक्नुहुनेछ, निकै नै राम्रो। ल हेर्नुहोस्, यहाँ अझै यसरी चाहिँ मिलाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, एकदम सजिलो बनाइदिएको छ, एकदमै हामीले दुःखै गर्नु पर्दैन। पहिला कस्तो थियो हेरौँ, पहिला कस्तो थियो, यस्तो थियो होइन पहिला, अहिले हेर्नुहोस्, ल हेर्नुहोस् अब यस्तो बन्यो। यसरी हामीले एउटा बनाउन सकिन्छ, एकदम सजिलो न्यू फ्युचर, अहिले 2020 को न्यू फ्युचर हो, निकै नै राम्रो बनाइदिएको रहेछ, मलाई निकै नै मन पर्यो, हजुरहरूलाई पनि पक्कै मन पर्नेछ। कस्तो लाग्छ कृपया यो भिडियो हेरिसकेपछि मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूको माझ मैले धेरै यस्तै फोटोसप अनि Premiere Pro, After Effect, Illustrator यिनका भिडियोहरू मैले बागलुङ टेक्नोलोजीमा राख्नेछु। हजुरहरूलाई कुनै पनि समस्या छ भने मलाई कमेन्ट गर्नुहोला, कमेन्ट अनुसार मैले भिडियो बनाइदिनेछु तपाईँहरूको माझ। र यसरी यहाँ क्लिक गर्नुहोस्, कुनै पनि यहाँ नेपाली लेख्न चाहनुहुन्छ भने मैले नेपालीको बारेमा पनि मैले भिडियो बनाइराखिसकेको छु। म एकचोटि तपाईँहरूको माझ लेखेर देखाउन चाहन्छु। हेर्नुहोस्, यसरी लेख्न चाहन्छु, सक्नुहुनेछ। हामी नेपाली है, हामी नेपाली लेख्छु म, सरी, यसरी हामी नेपाली, मैले यति मात्रै लेखेँ, अहिले हजुरहरूलाई इक्जाम्पल देखाउनलाई मात्रै हो। र कन्ट्रोल टी गर्नुहोस्, कन्ट्रोल टी गरेर आफ्नो साइज कस्तो राख्न चाहनुहुन्छ त्यही अनुसारको राख्न चाहनुहुनेछ भनेपछि यसरी बनाउन सक्नुहुनेछ। हेर्नुहोस्, यसरी हामीले एकदम सजिलैसँग चाहिँ चेन्ज गर्न सकिन्छ। र तपाईँहरूलाई यो फोनमा पनि तपाईँहरूले चाहिँ यहाँ जानुहोस्, इफेक्टमा जानुहोस्, त्यसपछि ग्रेडियन्टमा जानुहोस्, ग्रेडियन्ट ओभरलेमा जानुहोस्, हेर्न सक्नुहुन्छ कुनै पनि हामीले अर्को कलर राख्न सकिन्छ। हेर्नुहोस् अघि कस्तो थियो र यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कस्तो मनपर्छ होइन। मलाई तपाईँहरूको चोइस भयो, मलाई कुनै पनि एनी वान, मलाई कुनै पनि मनपर्छ, यो निकै नै राम्रो लाग्छ। ल हेर्नुहोस्, म यो राख्छु। ओके, तपाईँहरूलाई पनि जुन मनपर्छ त्यही राख्नु होला।
मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि चाहिँ यो राखेको छु र ओके दिन्छु। ओके दिइसकेपछि फेरि जानुहोस् फिल्टर, सरी इफेक्ट एफएक्समा जानुहोस्, त्यस पछाडि जानुहोस् स्ट्रोक। स्ट्रोकमा गइसकेपछि स्ट्रोक दिनु होला। स्ट्रोक दिँदा अझै राम्रो लाग्नेछ। अब हजुरहरूको चोइस, यहाँ चाहिँ मैले चाहिँ यहाँ व्हाइट कलर दिएको छु र एनी वान कुनै पनि कलर दिन सक्नुहुनेछ। हेर्नुहोस् मैले रातो दिँदा त्यस्तो देख्यो र अझै कालो दिनुहोस्, नो प्रब्लम। अब अझै पनि राम्रै छ र यस्तो चाहिँ कलरमा चाहिँ व्हाइट दिँदा चाहिँ राम्रो, अलि राम्रो देखिँदो रहेछ। र यहाँ गएर चाहिँ तपाईँलाई मैले यहाँ 2 राखेको छु, धेरै नराख्नु, 1 राख्नुहोस् कि राम्रो देखियोस्। अब तपाईँहरूले चाहिँ यहाँबाट फेरि बेबल राख्न पनि सक्नुहुनेछ। म राख्छु बेबल। बेबल हेर्नुहोस्, बेबल अर्कै बनाऊ, बेबल पनि राख्न सक्नुहुनेछ, तपाईँहरूको चोइस। मेरो चोइस भने तपाईँहरूको चोइस हो। मैले त एउटा हजुरहरूलाई चाहिँ यसो अलिकति यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई मलाई भन्नुहोला। यसरी हेर्नुहोस्, कुनै पनि एउटा चेन्ज गराएर यसरी चाहिँ हामीले बनाउन सकिन्छ। नेपाली लेख्न परेमा मलाई भन्नुहोला, म त्यसको पनि ट्युटोरियल भिडियो बनाउने कोसिस गर्नेछु तपाईँहरूको माझ जोडेर। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, मसँग कमेन्ट गरे अनुसार चाहिँ मैले गर्नेछु। र यसलाई नै डुप्लिकेट गर्न चाहनुहुन्छ भनेपछि कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल जेड गरिसकेपछि हेर्नुहोस् यो डुप्ली भयो, यो डुप्ली भयो। ल हेर्नुहोस् यसरी। अब यसलाई सानो गर्न चाहनु भने चाहिँ होल्ड डाउन सिफ्ट दबाउनुहोस्, त्यस पछाडि सानो बनाउन सक्नुहुनेछ। होल्ड डाउन सिफ्ट गरेपछि सबै बराबर आउनेछ। मैले होल्ड डाउन सिफ्ट गरेँ होइन, त्यो भएर यस्तो हेर्नुहोस्। ल हेर्नुहोस्, अब यसलाई कहीँ पनि राख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस्, म कतै पनि जान्छ, यहीँ राख्न चाहन्छु, अर्थात् यहाँ लिएर राख्छु, अर्थात् यहाँ राख्न चाहन्छु। म कुनै पनि ठाउँ राख्छु, तपाईँहरूलाई देखाउनलाई मात्रै हो। यसरी राख्नुहोस्, यसरी राख्नुहोस्। ल हेर्नुहोस्, अब यो बेबलमा क्लिक गर्नुहोस्, यहाँ छ। यसरी चाहिँ हामीले एउटा चेन्ज गरेर गर्न सकिन्छ। आजलाई भने यति भिडियो, र म यो पुरै भिडियो अझै राम्रो भिडियोसँग उपस्थित हुनेछु। आजलाई यति नै, र यो भिडियो कस्तो लाग्छ कृपया मलाई कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसार मैले चाहिँ तपाईँहरूको माझ भिडियो फेरि बनाउने कोसिस गर्नेछु। आजलाई यति भन्दै म सुरेन्द्र बिदा हुन चाहन्छु र बागलुङ टेक्नोलोजीलाई subscribe and like comment share गर्न भने नभुल्नुहोला। कृपया एक लाइक त अवश्य गरिदिनु होला भिडियो हेरिसकेपछि। तपाईँहरूको माया तपाईँहरूको साथको खाँचो छ भन्दै आज भने बिदा लिन चाहन्छु। जय नेपाल।